ट्रेनिङहरू गरिसकेको छ त्यो नर्स, चिकित्सक अथवा अन्य स्वास्थ्यकर्मीहरू, तर पद नभएको हुनाले पुरानै पदमा बसेर काम गरिराख्नु परेको अवस्था। ड्युटी आवरहरूको त उहाँले भनि नै सक्नुभयो, मैले भन्नै परेन। यी सबै अप्ठ्याराहरू छन् जसको लागि हामीले ऐन संशोधन गर्नुपर्छ। मैले छोटो समयमा भए पनि ऐन संशोधनको मस्यौदाहरू बनाइदिएर त्यसलाई अध्यादेशकै रूपमा भए पनि लिएर आउँ भनेर अगाडि बढाएको थिएँ। त्यो कानुन मन्त्रालयमा गएर अड्केको छ, त्यसलाई अगाडि बढाउनै पर्छ र अब विधेयकको रूपमा यहाँले अझ त्यसलाई मैले त छोटो समय थियो भनेर कम परिमार्जन गरेको थियो, अझ त्यसलाई राम्रोसँग हेरेर सम्पूर्ण यो ग्रिभान्सेसहरूलाई एड्रेस गर्ने गरेर ऐन संशोधन गरिदिनुपर्छ। मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले भेटेँ, उहाँलाई पनि समस्याहरूको बारेमा मैले रिटन ह्यान्डओभर नोट्स नै पनि दिएको थिएँ र मैले आफैले भेटेर पनि महत्त्वपूर्ण विषयहरूमा उहाँलाई अनुरोध गरेको छु। र त्यसमध्ये एउटा महत्त्वपूर्ण विषय चाहिँ यो इन्टायर स्वास्थ्यकर्मीको थुप्रै उदाहरणहरू छन्, त्यो अहिले यहाँ राखेर सकिँदैन। कुनै बेला मान्यज्यूहरूले भन्नुभयो भने हामी सँगै बसेर छलफल गर्न सक्नेछौँ, त्यो गर्नुपर्ने विषयहरू छन्। यसका अतिरिक्त अहिले हाम्रो औषधिको व्यवस्थापनमा हाम्रो अर्थोपेडिक डाक्टर साहबहरू कतिजनाले यहाँ आज अवार्ड पनि पाउनुभएको छ। हामीका मेडिकल डिभाइसेसहरू यति थरी बजारमा पाउँछन्, तर तिनीहरूको गुणस्तर नियन्त्रण गर्ने हाम्रो प्रक्रिया नै छैन। त्यसलाई हामीले राम्रोसँग कसरी इम्पोर्ट भएको डिटेल्सहरू पनि छैन, कहीँ दर्ता पनि थिएन। अस्ति म मन्त्री भएको बेलामा दर्ता प्रक्रिया कमसेकम थाल्नुहोस्, त्यस भएपछि एटलिस्ट त्यो ट्याक्स छलेर झोलामा बारीबाट बोकेर ल्याएको सामान महँगोमा बेचेको हो कि साँच्चै नै खरिद गरेर ल्याएर राम्रोसँग बेचेको हो, त्यति मात्रै भए पनि सुरुमा थाहा होस् भन्नलाई मैले राखेको थिएँ। तर यो सबै कुराको चाहिँ हामीले नियमन गर्न एकदमै जरुरी छ। यसको अतिरिक्त अहिले बजारमा न्युट्रास्युटिकल्स भनेर छाप छाप्ती पाइन्छ, जुन हाम्रो गरिब जनतालाई त्यो अनावश्यक त्यो नचाहिने कुराको बोझ हामी बोकाइराखेका छौँ, ती कुराहरू गर्नु हुँदैन। अहिले कस्मेटिक्स लगायतका चिजहरूमा कतिमा लेडको कन्टामिनेसन छ भन्ने कुराहरू आएका छन्। यी सबैको गुणस्तर हेर्नको लागि हामीलाई हाम्रो स्वास्थ्य व्यवस्था औषधि व्यवस्था विभागको स्तर वृद्धिका कुराहरू छन्, त्यसमा दक्ष जनशक्ति थप गर्ने कुरा छ। जनशक्ति थप गर्ने कुरा पनि मैले ONM survey गराएर त्यसको अर्थ मन्त्रालयबाट स्वीकृति लिएर क्याबिनेट पुगेको स्तरमा थियो, क्याबिनेटबाट त्यो अगाडि बढाइदिनु भएन त्यो बेलाको परिस्थितिले गर्दाखेरि। त्यसकारण त्यसलाई पनि यहाँहरूले अगाडि बढाइदिनु पर्ने छ। र मेडिकल ल्याबोरेटरी अहिले सुलभ औषधि भनेर सम्मानित प्रधानमन्त्रीज्यूले एउटा उहाँको 6 पोइन्टमा त्यो परेको छ। त्यो सुलभ औषधिको लागि त हामीले बल्क पर्चेज गर्नु पर्यो नि। अनि मैले नेपालका यो यहाँ अघि नाम पनि सुनेको थिएँ मैले, एपनको प्रतिनिधिहरू साथीहरू सबैलाई बोलाएर पनि यो निजी औषधि उद्योगका तपाईँहरूले सस्तोमा औषधि दिन सक्नुहुन्छ कि हामीले बल्कमा किन्दाखेरि भन्ने कुरा गर्दा उहाँहरूले एकदम दिन सक्छौँ, किनभने हाम्रो मार्केटिङको कस्ट हाम्रो सेभ हुन्छ नि त, अनि हामीले त्यसलाई त हामीले अलिकति मूल्य सस्तो गर्न सक्छौँ, तर हामीलाई सरकारले किन्ने अस्योरेन्स गरिदिनुपर्छ भन्नुभयो। अनि हामी क्वालिटी राम्रो बनाउने प्रयास गर्छौँ भन्नुभएको छ। तर त्यो बल्कमा किन्दाखेरि साँच्चै पनि क्वालिटी छैन भने त फेरि सस्तो किनेर त भएन भने त्यो जाँच्ने कसरी त भनेर हामीले चाहिँ औषधि व्यवस्था विभाग अन्तर्गतको मेडिकल ल्याबोरेटरी छ, त्यो मेडिकल ल्याबोरेटरीको गुणस्तर अभिवृद्धि गर्नुपर्छ भनेर त्यसको लागि पनि जनशक्ति थप गरेको छ। र भवन बनाउनलाई त्यसको DPR तयार गरेर त्यसको कस्टिङहरू गरिदिएर मैले रेडी पारिदिएको छ। तर त्यसलाई अहिले हामीले अब यो हाम्रो मध्यकालीन खर्च संरचना मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कभित्र छिराइदिएर योजना आयोगमा त्यसको सूचीकरण गरिदिनुपर्छ। हाम्रो चुमन डाक्टर साहब भर्खरै आउनुभएको थियो, उहाँले त्यसको प्रयास गरिराख्नु भएको छ र त्यसको अलिकति डिटेल्सहरू अझ वर्कआउट गर्नु बाँकी छ। त्यो कुरा मात्रै यहाँहरूले फलो गरिदिनु भयो भनेदेखि चाहिँ हाम्रो मेडिकल ल्याबोरेटरीलाई राम्रो बनाउन सक्यौँ भने हाम्रो उत्पादित औषधिको गुणस्तर हामी मापन गर्न सक्छौँ। अहिले बजारमा 21।